ब्रोइलर कुखुराको दरमा परिवर्तन भएको छ। 2081 साल मङ्सिर महिना 13 गते बिहिबारदेखि लागू हुने गरी ब्रोइलर कुखुराको दरमा 10 रुपियाँ वृद्धि भएको छ। पहिला 220 रुपियाँसम्मको रेट कायम भएको थियो भने अहिले 10 रुपियाँ बढेर 230 रुपियाँसम्मको रेट कायम भएको छ। 230 रुपियाँसम्मको रेट कायम हुँदा किसान दाजुभाइले कोलेस्ट्रोल रेट पाउने भनेको 220 रुपियाँ हो। यो रेट भनेको काठमाडौँ लगायत वरिपरिको जिल्लाहरूको रेट हो। तपाईँको ठाउँमा, तपाईँको जिल्लामा अहिले कति रेट चलिरहेको छ तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, जसले गर्दा अन्य किसान साथीहरूले पनि जानकारी लिन सहज हुनेछ। साथीहरू, अहिले बजारमा हल्का केही मात्रामा तपाईँको कुखुराहरू सर्टेज देखिएको छ, जसले गर्दा पनि कुखुराको रेटमा 10 रुपियाँ वृद्धि भएको हो। र आशा छ आगामी समयमा पनि कुखुराको किसानको हितमा रहेर किसानको लागेको लगानी उठ्ने गरेर, किसानले गरेको दुःख उठ्ने गरेर चाहिँ रेट कायम होस् भन्ने आशा छ। र अहिले हेर्ने भने यो महिना भनेको बिहाको महिना हो। यो बेलामा भनेको तपाईँको मासुको खपत चाहिँ पार्टी प्यालेसहरूमा एकदमै बढी हुन्छ, जसको कारण पनि अहिले रेट बढेको पनि हो। र बजारमा हेर्ने भने कुनै कुनै ठाउँमा अझै पनि जाम कुखुरा छ र आशा छ यो जाम पनि खुल्नेछ र आशा छ आगामी समयमा अझै पनि राम्रो रेट कायम हुनेछ भन्ने आशा छ। र अर्को कुरा किसान साथीहरूलाई म के भन्न चाहन्छु कि जाडो बढिसकेको छ र आफ्नो कुखुराहरूलाई राम्ररी हेरचाह गर्नुहोला। कसरी कुखुराहरूलाई टेम्परेचर मेन्टेन गर्ने, कसरी तिनीहरूलाई तपाईँको जाडो महिनामा व्यवस्थापन गर्ने, त्यसको बारेमा म अघि नेक्स्ट भिडियो चाहिँ त्यसको बारेमा ल्याउने छु। र आजको लागि यति नै। हजुरलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र आगामी समयमा पनि यस्तै जानकारी चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।